गाइज, गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अहिले चाहिँ म आइपुगेको छु मङ्गलबारी चोक। भाइले आज मलाई मङ्गलबारी आउँदै गर्न, म तँलाई अहिले त्यहाँ घुम्न लैजान्छु भनेर भन्दै थियो होइन। मलाई बाल संसार भनेर पढ बोर्डिङ देख्दै हुनुहुन्छ होला। हामी सानो हुँदाखेरि चाहिँ पढ्थ्यौँ। अनि अहिले चाहिँ अब हिँड्दैछु म। यसले मलाई यही बाटोमा म भेट्छु भनेको थियो, तर कहाँ छ मैले देखिनँ क्या, अझै कता छ कता छ थाहै भएन। अब म एकछिन के भ्लग गर्दै हिँड्छु, कताबाट आउने हो यो। यसले मलाई आज जाउँ जाउँ घुम्न जाउँ घुम्न जाउँ भनेर आइज है भनेर भन्नु, म रेडी सेडी भएर आएको। लु आज मलाई कस्तो देखिरहेको छ भन्नु होला है त। एकदम गरिसकेँ क्या म हिँड्दा हिँड्दा, उहाँ चोकबाट हिँड्दा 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 बोर्डिङसम्म आइसकेँ म होइन। तर यो बाटो कस्तो राम्रो रहेछ क्या, सुनसान सुनसान एकदम, हाइवे भन्दा चाहिँ कस्तो दामी बनाएको रहेछ। तपाईँहरूलाई मैले हाम्रो यो हिमालय बोर्डिङ भनेर यहाँ छ होइन, देखाएँ। पहिले चाहिँ यो बोर्डिङ यता थिएन क्या, पहिले चाहिँ यतापट्टिको साइडमा यतापट्टि बनाएको थियो। अनि अहिले चाहिँ यसको नयाँ बिल्डिङ यता बनाएको छ। मेरो चाहिँ यतापट्टि थियो। हामी लगभग सबैजनाले यतै पढेको थियौँ क्या। अनि त्यसपछि ला यो त ला गाइज, आज त यो त स्कुटीमा पो हिँडेछ त। यता हेरौँ, स्कुटीमा कहाँ जाने, कहाँ जाने हो? सिमसार पो जाने अरे। सिमसार जाने बाटोमै बोलाएर मलाई लाग्दै त थियो यसले सिमसारै जाने भनेर। अब त्यो स्कुटीमा जानुपर्ने? ला मलाई त
फंस गया सीएम।
यसले मलाई डर लाग्यो नि त। अनि अब आज म फर्स्ट टाइम योसँग हिँड्न आँटेको। अब स्कुटी बाइकमा म हिँडेकै छुइनँ योसँग क्या, तिर पो भयो म त मरेँ अब डरले। भाइ एकछिन ल ल गाइस सेफली बस्यो। यसले मलाई लडाउँछ भनेर कस्तो डर लागिसक्यो क्या मलाई। डर लाग्यो माइला, स्पिड पनि मर्छु होला म।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग।
आरामले आरामले, मलाई डर लाग्छ। भाइ आज भाइसँग फर्स्ट यसले मेरो कपाल पनि अहिले भर्खर भएर हिँडेको, म लट्टा लट्टा पार्छु। आरामले आरामले आरामले, म यहाँ ओर्लिन्छु ल, मलाई डर लाग्छ।
गजब बेइज्जती है।
प्लिज प्लिज म लडेँ भने आज हामी घर कसरी पुग्छौँ गाइस, जस्तो पाराले। आरामले आरामले। सिमसार जाने बाटो देखाइदिएँ नि त मैले है। सिमसार जाने बाटो यो हो। यहाँ छ श्री सुनपक्वा माध्यमिक विद्यालय। यहाँ चाहिँ हाम्रो कहिलेकाहीँ सेन्टर हुन्थ्यो क्या एक्जामको। बाटो त राम्रो बनाएको रहेछ यहाँसम्म, तर यहाँबाट चाहिँ भत्केको बाटो रहेछ।
चुप, बिल्कुल चुप।
तोरीबारी।
वा तोरीबारी पनि कस्तो दामी दामी दामी। अब यहाँबाट कच्ची बाटो परो भाइ। अनि के कहिलेदेखिको प्लानिङ थियो यो यता आउने भनेर चाहिँ मलाई त थाहा।
हिजो बेलुकाको मात्रै प्लानिङ हो,
उतापट्टि होइन हाम्रो साइड,
त्यस्तै हो।
साइड बिना बेसाइड भएर फेरि खतरावाला साइडमा गयो भने चाहिँ के गर्ने?
अच्छा, हमको सिखा रिया है।
हामी हाम्रो साइडमा हिँड्ने लोयल भएर। गाडी आउँदैछ। कतापट्टि हो सिमसार? ए यता भनेर लेखेको रहेछ त, सिमसार जाने बाटो। आरामले आरामले आरामले, स्लोली स्लोली, छिटो जाने होइन, आरामले जाने हो। लड्यो भने गाह्रो हुन्छ। म त सिमसार जाने बाटो नै बिर्सिँदो रहेछ नि, कति धेरै बाटो भित्रभित्र। तोरीबारी चाहिँ के साह्रो राम्रो हो क्या गाइस। यतापट्टि त खेतीबारी, यो वार्ड नम्बर 2 हो नि त नि उर्लाबारीको। यसको कुदाइ चाहिँ मलाई लास्टै डेन्जर लाग्यो होइन। यसले मलाई म छु भनेर अलिकति पनि माया दया देखाएको छैन, यस्तो स्पिड गइरहेछ होइन। अब हामी आइपुग्यौँ सिमसार गाइस, सिमसार आइपुग्यो।
के मैले फेरि चस्मै ल्याउन बिर्सेछु। मलाई कतापट्टि हो? मलाई लाग्यो यता हो। ए लु, कति भित्र रहेछ, भित्र पनि पार्ट पार्ट रहेछ। म त निकै पछि आएँ, सिमसार थाहै भएन। भाइ, अनि हामी दुईजना मात्रै हो कि तेरो साथीहरू पनि छन् सिमसारमा?
पुरै टोली छन्, टोली।
टोली केटीहरूको केटाहरूको दुइटै। ल, केटा र केटीहरूको टोली छ अरे। यसले यस्तो स्पिड हाँकिरहेछ नि बाइक स्कुटी, म त लड्छु भनेर पिर भइसक्यो। लडाउँछ भनेर क्या, मेन चाहिँ लड्छु भन्दा पनि। आराम आरामले सिमसार आयो। आज शनिबार भएको हुँदा क्या कति धेरै भिड छ भने नि सिमसार त गाइस, सिमसार। पुरै पहाडको छेउमा पो रहेछ, मार नि लडाएर मार्छ होला मलाई त। कता हो? झ्याप्पै रोक्यो भने त म त पिचिक्क पार्छु होला हौ। राम राम, मम्मी मलाई डर लाग्यो, यसले मलाई लडाइदियो।
करे तो करे क्या, बोले तो।
गाइस, हामी चाहिँ आइसक्यौँ सिमसार। यसले मलाई होइन लडाउँदै लडाउँदै पछार्दै भए पनि लिएर चाहिँ आयो। मेरो कपालको हालत हेर्न सक्नुहुन्छ, भर्खर नुहाएर हिँडेको थिएँ। यसले मेरो कपाल यसको गति हेर्नुहुन्छ यहाँ। कसको स्कुटीमा हामी घुम्न आयौँ थाहा छैन। यसको साथीहरूसँग आएको हो क्या यो? साथी होइन रहेछ के, यसको अफिसबाट आज पिकनिक रहेछ सिमसारको। फाइनली थाहा भयो यसको चाहिँ आज रहेछ यहाँ सिमसारको पिकनिक। यहाँ रहेछ भाइहरूको टोली। अब हामी एकछिन भाइ अलिक बिजी भयो, अब कहाँ छ थाहा भएन, मैले त देखि नै रहेको छैन कि। म चाहिँ आजभन्दा लगभग 2.5 वर्ष अगाडि आएको थिएँ कि सिमसार हाम्रो घर छेउमै भए पनि आउनै नभ्याउने।